हिन्दू नेपालीहरूको दोस्रो ठुलो पर्व यमपञ्चक तिहारको आज अन्तिम तथा महत्त्वपूर्ण दिन भाइटिका। आज देशभरमा दाजुभाइहरूले आफ्नो दिदीबहिनीहरूको हातबाट टीका थापेर यो पर्व मनाउँदैछन्। तर दिदीबहिनी नहुने दाजुभाइहरूले भने आज काठमाडौँको रानीपोखरीमा आएर टीका थाप्ने चलन छ। काठमाडौँ कपनको बद्रीमानले यसपटकको तिहारको भाइटिका रानीपोखरीको बीचमा रहेको मन्दिरमा लगाए। दिदीबहिनी नभएकोले उनी रानीपोखरी स्थित मन्दिरमा हरेक वर्ष झैँ यस वर्ष भएको सामूहिक भाइटिकामा सरिक भएका हुन्। दिदीबहिनी नभए पनि सामूहिक भाइटिकामा सरिक भएर भाइटिका लगाउन पाएकोमा उनी खुसी छन्।
के भनेदेखि आफू दिदी बहिनी भए जस्तै लाग्यो यहाँ आएर टिका लगाउँदाखेरि भित्रदेखि खुसी लाग्यो।
यता सुदूरपश्चिम डोटी घर भएका छत्रबहादुर खड्का भने यसपटकको तिहारमा काम विशेषले घर जान पाएनन्। हरेक वर्ष आफ्नै दिदीको हातबाट भाइटिका लगाउँदै आएका उनी यसपटक घर जान नपाएपछि रानीपोखरीमा भएको सामूहिक भाइटिकामा सरिक भए।
अब म चाहिँ काम विशेषले गर्दाखेरि अब यहाँ आउनु पर्यो होइन। अब मेरो बहिनीहरू चाहिँ त छ होइन, अब तैपनि अब मैले यहाँ दिदी बहिनी नभएका भाइ बहिनीहरूले अब यहाँ आउनुपर्छ, पूजा गर्नुपर्छ भन्ने कुरा थाहा पाएको हुनाले अब म त्यहाँ टिका लाउन यहाँ आएको हुँ। मैले आफ्नो बहिनी जस्तै माया यहाँ पनि पाएको छु भन्ने कुरा मलाई आशा व्यक्त भयो।
बद्रीमान र छत्रबहादुर जस्ता सयौं पुरुष रानीपोखरी स्थित मन्दिर परिसरमा भएको सामूहिक भाइटिकामा सरिक भए। दिदीबहिनी नभएका र भए पनि काम विशेषले भाइटिका लगाउन जान नपाएका पुरुष रानीपोखरी स्थित मन्दिर परिसरमा भएको सामूहिक भाइटिकामा सरिक हुने गर्छन्। सामूहिक भाइटिकामा टीका लगाइदिँदै रविना कपालीले आफ्नो खुसी तथा अनुभव यसरी व्यक्त गरिन्।
राम्रो महसुस हुन्छ नि, अब सधैँभरि गर्न पाइँदैन, अब राम्रै फिल हुन्छ। हामी चाहिँ पुजारी भएको नाताले अब अरूहरूको दिदीबहिनी नहुनेहरूलाई त भाइटिका गर्नलाई भाइ भए पनि त फरक पर्दैन।
रानी पोखरीको बीचमा रहेको यो मन्दिरमा शनिबार बालगोपालको पूजा पनि गरिएको थियो। वर्षको एक दिन भाइटिकाकै दिन मात्र खुल्ने यो मन्दिरको पुजारी रमेश कपालीले दिदीबहिनी नहुनेहरूको लागि भाइ पूजा पनि हुने भएकोले यसको धार्मिक र ऐतिहासिक महत्त्व रहेको बताए।
खास भन्ने हो भने चाहिँ विशेष गरी दिदीहरूलाई चाहिँ भाइ नभएको हुनाले चाहिँ यहाँ भाइ पूजा गर्नेलाई भनेर चाहिँ खोलिन्छ। यो सालभरको एकचोटि एक दिन मात्र खोलिन्छ, यसमा भाइ पूजाको लागि मात्र हो।
तिहार पर्व रमाइलो पर्व हो। फुल र बत्तीको झिलिमिली त छँदैछ, देउसी भैलीको सङ्गीत अनि चेली माइती बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने चाड पनि हो तिहार। भाइटिकाको दिन पुरुषहरूको निधार खाली हुनुलाई राम्रो मानिँदैन, त्यसैले पनि यस्तो सामूहिक भाइटिका मनाउँदै आइएको हो। यसरी आज दिदीबहिनी नहुने दाजुभाइहरूले र दिदीबहिनीहरूबाट टाढा बस्नु परेका दाजुभाइहरूले काठमाडौँको रानीपोखरीमा आएर भाइटिका ग्रहण गरेका छन्। यो भाइटिकाले पक्कै पनि हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको भातृत्वलाई र महत्त्वलाई थप उजागर गरिदिएको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, रानीपोखरी, काठमाडौँ।